नमस्कार, गुड मर्निङ सबै साथीहरूलाई नमस्कार छ। हेल्थ नेपालको सिस्टममा स्वास्थ्यसँग आर्थिक समृद्धिको महाअभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ। आजको सेसनमा हामी हेल्थ इन नेपालको सिस्टमबाट उपलब्ध best of the one natural प्रडक्टहरू जुन हेल्थमा पर्न आउने, हेल्थ सप्लिमेन्टमध्ये इम्युनिटी बुस्टमा पर्न आउने आज हामी कोलेस्ट्रमको बारेमा पूर्ण रूपमा चर्चा गर्नेछौँ, जान्नेछौँ। यो कोलेस्ट्रम भनेको के हो, यसको महत्त्व किन छ, यो खानाले हाम्रो शरीरलाई के के फाइदा हुन्छ र हामी यसबाट सबभन्दा बढी लाभ कसरी लिन सक्छौँ, यसको बारेमा जान्नेछौँ। आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउन चाहन्छु। युट्युब च्यानल गर्दै हेर्नुभएका आदरणीय सर, नयाँ तथा पुराना आदरणीय लिडर साथीहरूलाई मेरो रिक्वेस्ट छ, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला र आफूले पनि यसको बारेमा जान्दै आफ्नो साथीहरू र लिडर साथीहरूलाई धेरैभन्दा धेरै भिडियो सेयर गरेर उहाँहरूलाई पनि यसको फाइदा जानकारीको बारेमा सेयरिङ गर्नु भन्ने अनुरोधसहित आउनुहोस्, अगाडिमा भिडियो बढाउँ। त यहाँहरूलाई आज इम्युनिटी बुस्ट अन्तर्गतको best of the one supplement कोलेस्ट्रमको बारेमा यहाँलाई जानकारी दिँदैछु। यहाँलाई हजुरको best of the one colostrum scientific name हो, यसलाई बेगोती भनिन्छ। गाई ब्याएको 4 देखि 6 घन्टाभित्रको पहिलो पहेँलो दुधलाई बेगोती भनिन्छ। यहाँ हामीलाई थाहा छ, हाम्रो आमा बाबाहरूले वर्षौँ परापूर्व कालदेखि नै गाउँमा गाई भैँसी ब्यायो भने बेगोतीलाई चाहिँ बजारमा अथवा आफ्नो छरछिमेकीमा उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्थ्यो, बाँड्नुहुन्थ्यो। उहाँहरूलाई थाहा थियो कि पातमा अथवा थालमा सबैलाई प्रसादको रूपमा यो गाउँमा बाँडिन्थ्यो। My dear friends, कारण यो रहेछ कि यसमा रहेको अमृतीय गुण र एउटा सबभन्दा ठुलो अमृततुल्य जुन यो इम्युन पावरलाई हाई गर्ने एउटा औषधीय गुण रहेछ, त्यही भएर बाँड्नुहुँदो रहेछ। त आज हजुरलाई यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि एउटा जानकारी लिनुहोस्। हेल्थ नेपालको सिस्टमबाट उपलब्ध सप्लिमेन्टहरू औषधि होइनन्, यो खाद्यपूरक आहार हुन्। यसलाई सप्लिमेन्ट भनिन्छ। सप्लिमेन्ट भनेको खाद्यपूरक आहार हुन्। खानाबाट परिपूर्ति नभएको पोषक तत्त्वहरूलाई परिपूर्ति गरिदिने खाद्यपूरक आहारलाई नै सप्लिमेन्ट भनिन्छ। My dear friends, आज हामी यसको बारेमा जान्दै गर्दा best of the one supplement कोलेस्ट्रोलको बारेमा यहाँहरूको बिचमा जानकारी दिँदैछु। वेस्टिज कोलेस्ट्रोम एक प्राकृतिक पूरक आहार हो, राइट, नेचुरल सप्लिमेन्ट हो, जसलाई गाईको प्रारम्भिक दुध अर्थात् कोलेस्ट्रम अथवा बेगुतीबाट तयार गरिएको हुन्छ। कोलेस्ट्रममा उच्च मात्रामा प्रतिरक्षा शक्ति प्रणाली हामीलाई दिन सक्ने इम्युनिटी वृद्धि कारक ग्रोथ फ्याक्टरहरू, प्रोटिन, भिटामिन, खनिज, antibodies, right, antibiotics, right, antibiotics भनेको हाम्रो जुन शरीरलाई रोगसँग लड्न सक्ने पावर दिने, राइट, रोगसँग लड्न सक्ने, प्रतिरोधक दिन सक्ने पावर लगायतका महत्त्वपूर्ण तत्त्वहरू पाइन्छ। मुख्य रूपमा यसले शरीरलाई बलियो, सक्रिय र रोग प्रतिरोधात्मक बढाउने गर्छ, जस्तै कोरोना र अहिले डेङ्गु र श्वास प्रश्वासबाट लाग्ने रोगबाट हामीलाई एकदमै यसले एकदमै बचाउन मद्दत गर्छ। यसको सेवन गर्नाले बच्चाहरूको दिमागी विकास बढ्नु, मेमोरी पावर बढ्नु, अतिरिक्त हाम्रो शरीरको वजनलाई अनावश्यक बोसोलाई यसले घटाउनलाई मद्दत गर्छ, राइट। र यसको सेवन गर्नाले जो व्यक्तिमा, जो नारीमा बच्चा नबस्ने समस्या भएको छ उहाँहरूको लागि पनि एकदम यसको लागि सपोर्ट अथवा सहायक हुनेछ। उहाँहरूको पाठेघरको एकदमै राम्रो यसले हेरचाह गर्छ। यो खाने बच्चा अथवा वृद्ध जुनसुकै व्यक्तिको लागि पनि अति महत्त्वपूर्ण छ। यसलाई हामीले दिनमा खाना खाएपछि एक क्याप्सुल हामीले खान सक्छौँ, खानापछि मनतातो पानीमा भने हामीले बेलुका एक क्याप्सुल मनतातो पानीमा खाना खाएपछि लिन सक्छौँ। बच्चाहरूको लागि यो सप्लिमेन्ट हामीले सप्लिमेन्ट खोलेर त्यहाँभित्रको जुन पाउडर छ, विशेष हाम्रो त्यहाँको इन्ग्रेडियन्ट्स छ, त्यसलाई दुध अथवा पानीमा मिसाएर बच्चाहरूलाई हामीले पिलाउन सक्छौँ। यसको मेन गरी यसको प्रतिरक्षा प्रणालीका फाइदालाई अझै जानौँ। प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। यसमा रहेको इम्युनोग्लोबुलिन आइजिजी र ल्याक्टोफेन र जस्ता तत्त्वले शरीरलाई भाइरस, ब्याक्टेरिया र अन्य सङ्क्रमणबाट बचाउँछ। पाचन प्रणालीलाई सुधार गर्छ। कोलेस्ट्रोलले पाचन प्रक्रियालाई सुधार गर्ने, आन्द्राको भित्तालाई बलियो बनाउने र कब्जियत तथा एसिडिटीमा राहत दिने कार्य गर्छ। शरीरमा शक्ति र स्टामिना बढाउँछ। थकान, कमजोरी, शारीरिक अशक्तता जोगाउन सहायक पुर्याउँछ। शारीरिक स्फूर्ति र मानसिक ताजगी दिन्छ। छालामा चमक ल्याउँछ र बाल भनेको कपाल झर्न रोक्छ, राइट, र बालबालिकाको वृद्धि र विकासमा सहायक छ, राइट। एकदमै बालबालिका बिरामी भइरहने, एकदमै निङ निङ गर्छ, जो बच्चा बिरामी भइरहन्छ ऊ बच्चाको लागि एकदमै यो अमृततुल्य पोषक एउटा खाद्यपूरक आहार हो। र यसमा रहेको फिटनेस एन्ड गर्नको लागि अथवा एथलेटिक्सहरू जो खेलाडीहरू छन् उहाँहरूको मांसपेशी सङ्गठित गर्नको लागि र कसिलो बलियो बनाउनको लागि एकदम सहायक छ। यो किन प्रयोग गर्न जरुरी छ त? आजको जमानामा हामी विभिन्न प्रदूषण हैन, जो हाम्रो खानपान, हावा पानी छ, जसको कारणले गर्दा आज हामी यसको गलत खानपानको कारणले गर्दा हामी आज विभिन्न रोगको शिकार भइरहेका छौँ। यस्तो अवस्थामा शरीरको प्राकृतिक प्रतिरक्षा शक्ति घट्न थाल्छ। यसैले शरीरलाई भित्रबाट यसलाई चाहिँ यो कोलेस्ट्रोलको सेवन गर्नाले जुन कुराको कमी भइरहेको शरीरमा रोगसँग लड्न सक्ने क्षमतालाई अभिवृद्धि गराइदिन्छ। My dear friends, आज हामी यो कुरा जान्दै गर्दा कोलेस्ट्रोलको सेवन कसले गर्ने त? 12 वर्षभन्दा माथि 100 वर्ष उमेर सबैले गर्न सक्नुहुन्छ। बच्चाहरूलाई पनि यसलाई सेवन गर्न दिन सक्नुहुन्छ। बच्चाहरूलाई क्याप्सुल खोलेर त्यहाँभित्रको हाम्रो जुन कोलेस्ट्रोल छ त्यसलाई दुध अथवा पानी बच्चाले जुन स्वादमा लिन चाहन्छ दिनुभएमा उसको दिमागी विकास र मेमोरी पावर बढेर आउँछ भने ठुलो वयस्क व्यक्तिको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यसले एकदमै इम्युन पावर हाई दिने भएको कारणले गर्दा, रोगसँग लड्ने क्षमता भएको कारणले गर्दा हत्तपत्त मान्छेहरू बिरामी हुन दिँदैन। र निष्कर्ष यो निकालिएको छ कि हेल्थ नेपालको सिस्टमबाट एउटा सुरक्षित, प्राकृतिक र प्रभावकारी पूरक खाद्यपूरक आहार तत्त्वको नाम सप्लिमेन्टको रूपमा कोलेस्ट्रमलाई प्रस्तुत गर्दछ, जसले सम्पूर्ण स्वास्थ्य र प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन सहयोग पुर्याउँछ भने यसको नियमित सेवनले तपाईँको अथवा हामीहरूको सबैको रोगसँग लड्न सक्ने क्षमतालाई बढाइदिई हामी रोगी हुनुबाट हामी सधैँभरि हामी सुरक्षित हुन सक्छौँ। My dear friends, कोलेस्ट्रमको सेवन सधैँ गर्नु जरुरी छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार कोलेस्ट्रमको प्रयोग चाहिँ वयस्क व्यक्तिले 12 वर्षदेखि 100 वर्षको उमेरको व्यक्तिले वर्षमा मिनिमम पनि 4 डब्बा अर्थात् 3 महिनामा 1 डब्बा सेवन गर्दाले बेस्ट अफ the one हुने मानिएको छ भने जो व्यक्तिलाई समस्या भएको छ, अहिले मैले भनेका समस्याहरू कमजोरी हुने, थकान हुने, मेमोरी पावर कम हुने, बच्चा नबन्ने समस्या भएको छ नारीमा र विभिन्न किसिमका चाहिँ शरीर रोगसँग लड्न सक्ने क्षमता कमजोरी भएर शरीरमा थकान हुने, एकदम शरीर गलित हुने, गलिएको व्यक्तिलाई अथवा श्वास प्रश्वास सम्बन्धी प्रब्लम भएको व्यक्तिको लागि यो एउटा अमृत तुल्य छ। उहाँहरूले यसलाई 120 दिनसम्म कन्टिन्यू खान सक्नुहुनेछ। खाने तरिका मैले अघि नै भनिसकेको छु। खानापछि बिहान 1 क्याप्सुल मनतातो पानीमा र बेलुका 1 क्याप्सुल खानु भएमा बेस्ट अफ the हुने नै छ। अर्को भिडियोमा भेटाउनेछौँ, तबसम्मको लागि बिदा लिन चाहन्छु। Thank you all of you. Wish you wealth.